गृहमन्त्रीले नयाँ चाहिँ घटना क्रिएट गरेर ल्याएर चाहिँ पक्राउ पुर्जी जारी गरेको त देखिएन। त्यस कारणले अब कुन टाइममा भयो भन्ने कुरा फरक होला, तर कैलाश सिरियामाथि छानबिन हुँदाखेरि यो देशको लोकतन्त्रै धरापमा पर्यो भनेर जसरी चाहिँ बाहिर आयो त्यो कुरा गलत थियो, चाहे कैलाश सिरिया हुन् अथवा चाहे जुनसुकै हुन्। अर्को कुरा कैलाश सिरिया पत्रकार हो भनेर जुन खालको चाहिँ प्रचार गरियो, उनी पत्रकार भन्दा नि मालिक हुन्।
कुनै कानुन बनेको छैन, नियम बनेको छैन। रवि लामिछानेको स्ट्याटस लेखेकै भरमा चाहिँ नियम उल्लङ्घन गर्ने चालकहरूलाई चाहिँ रोडमा नै उभिन्छ भोलिन्टियर ट्राफिकको नाममा।
होइन, यस्ता प्रकारका मान्छेलाई जे लाग्छ त्यो मन्त्रालयमा आइसके पछाडि, गृहमन्त्रीमा आइसकेपछि म नै शासक हो, मैले जे भन्छु त्यही नै कानुन हुनुपर्छ भन्ने चिजहरू चाहिँ विगतमा पनि बेला बेलामा आउने गर्थे। अहिले रविजीले जे गर्नुभएको छ त्यो कुराले चाहिँ काहीँ न काहीँ हामीले सामाजिक सञ्जालमा पनि प्रतिक्रियाहरू हेरिराखेका छौँ, होइन? एउटा मादक पदार्थ सेवन गरेको व्यक्तिले सडकमा आएर अरूलाई चेक जाँच गर्ने त्यो कुरा कसरी सम्भव छ? अर्को कुरो तपाईँले उठान गरेको न त्यसको कानुनी प्रक्रिया मिलेको छ, न त्यसको कुनै प्रक्रियागत ढङ्गले चाहिँ त्यसलाई चाहिँ ल्याउने कुरा चाहिँ न हाम्रो ऐन नियममा छ। त्यस कारणले त्यो कुरा उनको लहरमा जसरी प्रयोग गरिराखिएको छ, उनले जुन निर्देशनमा जसरी चाहिँ त्यो भइराखेको छ, त्यो कुरा त मानव अधिकारको हनन पनि भएको छ भन्ने छ। मानव अधिकारमाथिको हननको कुरा छ एउटा, होइन?
चरित्रको कुरा पनि छ,
अर्को कुरा चाहिँ कतिपय मान्छेका कुराहरूलाई गोप्यताको कुरा छ, होइन? त्यो चाहिँ कानुनी रूपमा पनि उनले प्राप्त गरेको कुरा हो, आफूले चाहिँ प्राप्त गर्ने गोप्य राख्नुपर्ने कुराहरू पनि छन्। त्यस कारणले त्यो कुरालाई समेत भङ्ग गरेर जसरी मान्छेलाई चाहिँ सडकमा ल्याएर उभ्याइएको छ, त्यो खालको चाहिँ जुन निर्देशन छ गृहमन्त्रीको त्यो गलत छ। अहिले हामीले आम मान्छेको चाहिँ भ्युज पनि हेरिराखेका छौँ, सबैको चाहिँ कुराहरू पनि हामी गरिराखेका छौँ, मुद्दा पनि परिराखेको छ, सर्वोच्चमै होला सायद, त्यहाँ मुद्दा पनि परिराखेको छ।
यो विषयमा मुद्दा समेत परिसकेको छ।
त्यस कारणले यो कुरा एउटा व्यक्तिलाई लागेको लहरको आधारमा चाहिँ नियम र कानुनहरू मिच्ने काम गर्नुहुन्न। त्यो कुरा उहाँले देखेको हो भने त्यो कुरा नीतिगत ढङ्गले ल्याउनु पर्यो, नियम बनाउनु पर्यो, कानुन बनाउनु पर्यो, त्यसपछि आउनु पर्यो।
अनि यो गृहमन्त्रीज्यूलाई चाहिँ प्रधानमन्त्रीज्यूले चाहिँ लगाम लाउन नसकेको हो कि यो त तपाईँको राष्ट्रिय रूपमा चाहिँ सबै कुराहरू प्रधानमन्त्री मार्फत आउनुपर्ने हो नि त, होइन?
नसकेको होइन,
भनेपछि हरेक कुराहरू पिएमसम्म पुग्छ नि त, हरेक साना साना कुराहरू। तर रवि लामिछाने त मुखबाटै भनेका कुराहरू लागू गरिरहेछ सुरक्षा निकायले।
होइन, देशमा कतिपय कुराहरू गृह मन्त्रालयको अधिकारका कुराहरू पनि छन्, गृह प्रशासन कुरा चलाउने कुरा र दैनिक डे टु डे सञ्चालन गर्नुपर्ने कुरा गृह मन्त्रालय मात्र तत्काल गर्न पाउने कुराहरू पनि छन्।
यो के हो?
त्यस कारणले त्यसका कतिपय कुराहरू मिलेका नमिलेका कुराहरूलाई फेरि प्रधानमन्त्री मार्फत चाहिँ नियमन गर्ने कुराहरू पनि छन्। त्यसको निमित्त हामीले पनि भनेका छौँ, स्वयं प्रधानमन्त्रीले पनि यो विषयमा चासो राखिसक्नु भएको छ, होइन? कतिपय कुराहरू लहरको भरमा गर्ने कुराहरूले देश चल्दैन। उहाँहरू जसरी आइराख्नु भएको छ यो राजनीतिमा पनि त्यही ढङ्गले प्रवेश गर्नुभएको हो, होइन? तर उहाँले फेरि सत्तामा गइसके पछाडि पनि त्यसै गरी चाहिँ देश सञ्चालन गर्न खोज्नु भएको छ भने त्यो कुरा मिल्दैन। त्यो राज्य सञ्चालन गर्ने कुरा भनेको चाहिँ विधिवत ढङ्गले विधिमा सञ्चालन गर्नु पर्यो। कानुन छ, संविधान छ, कि संविधान र कानुनमा काहीँ समस्या देखिएको छ भने त्यसलाई फेरबदल गर्नको निमित्त मन्त्रालयले प्रस्ताव ल्याउनु पर्यो, संसदमा लानु पर्यो, त्यसपछि पारित गरेर लागू गर्नु पर्यो। तर आफूलाई लागेकै भरमा नागरिकको चाहिँ अधिकारमाथि हनन हुने गरी, नागरिकको गोप्यता भङ्ग हुने गरी, व्यक्तिगत स्वतन्त्रताको हकमाथि कुण्ठित हुने गरी चाहिँ लाद्ने कुरा चाहिँ गलत छ,
यो पुराना नेताहरू जो मतलब चाहिँ भनौँ न एउटा तहको नेताहरू, देउबा, प्रचण्ड, केपी ओली स्तरको नेताहरूप्रति एउटा सम्मान पनि गर्नुपर्छ, किनभने उहाँहरूको सङ्घर्ष, उहाँहरूको चाहिँ योगदान ठुलो छ नेपालको राजनीतिमा चाहिँ यो परिवर्तन ल्याउन, यो व्यवस्था ल्याउनमा। तर पछिल्लो समय उहाँहरू धेरै विवादितमा नामहरूमध्येमा पनि पर्छन् क्या। जस्तो तपाईँको चाहिँ बालेन्द्र शाहलाई चाहिँ केही समय पहिला चाहिँ प्रचण्ड नेतृत्वकै सरकार हुँदाखेरि पक्राउ गर्ने, जेल हाल्ने भन्ने समूहको चाहिँ गोप्य तपाईँको चाहिँ बैठक पनि बस्यो र के कारणले रोकियो भन्ने कुरा पनि छ। एउटा निरन्तर तपाईँको चाहिँ जनताको पक्षमा चाहिँ देशको पक्षमा काम गरिरहेको बालेनलाई चाहिँ यो सरकारले समात्नुपर्ने त्यस्तो के बाध्यता आइपरेको थियो? यो विषयमा तपाईँको भनाइ के छ भन्नुहोस् त।
होइन? बालेन्द्र शाहको विषयमा आज उनले चाहे पब्लिकमा जुन खालको सेन्टिमेन्ट पाइराखेका छन्, समर्थन त पाइराखेकै छन्, तर मेरो विचारमा चाहिँ बालेन्द्र शाह चाहिँ एउटा एलिट वर्गको नेता हुन्।
आज उनीले काठमाडौँ महानगरमा गरिराखेको जे कुरा छ, उनले गरिबको पक्षमा काहीँ केही गरेको देख्नु भएको छ? गरिब जनताहरूलाई काठमाडौँबाट लखेटेर एलिटहरूको सहर विस्तार गर्ने पक्षमा उनी छन्। त्यो कुरा आम रूपमा बाहिर देख्दाखेरि काठमाडौँ चाहिँ एकदम राम्रो बनाउन खोजेको, व्यवस्थित गर्न खोजेको भन्ने त देखिन्छ, तर त्यो व्यवस्थित गर्न खोज्दाखेरि यहाँभित्र हिजो रहेको त्यो चाहिँ गरिब जनताहरूको चाहिँ रोजीरोटीको व्यवस्थापन गर्ने कुरामा उनले कहीँ बोलेका छन्? त्यस कारणले त्यहाँनिर बोल्नुपर्ने जरुरत देखिन्छ। तर उनले पनि काहीँ न काहीँ पछिल्लो चरणमा आफूलाई लागेको लहरको आधारमा निर्णय गर्ने प्रवृत्ति छ उनीमा माथि पनि। उनलाई मन लाग्यो सिंहदरबार आगो लगाइदिन्छु भन्ने, उनलाई मन लाग्यो राजधानी सार भन्ने, उनको यो चाहिँ वीरता त होइन नि काठमाडौँ। जनताले एउटा नयाँ फेस आएको छ, एकचोटि चलाउन दिउँ होइन, हाम्रो पक्षमा काम गर्छ कि भनेर चाहिँ जिताएको कुरा हो, मेयर बनाएको कुरा हो। एउटा मेयरले सारा चाहिँ सबै चिज मेरो हो, यहाँ अरूले केही गर्न पाउँदैनन् भन्ने हिसाबले जे खालको गतिविधि भइराखेको छ त्यो कुरा पनि काहीँ न काहीँ नियन्त्रण गर्नुपर्ने खालको गतिविधि हो।
भने उहाँ।
त्यसकारणले उहाँमाथि जुन हिजोका चर्चा परिचर्चा भए त्यो एउटा सरकारले काहीँ न काहीँ सङ्घीय सरकारले, प्रदेश सरकारले स्थानीय तहको सरकारमाथि चाहिँ सङ्घीय सरकारका बजेटहरू आउने हुन्छन्, सङ्घीय सरकारका कार्यक्रमहरू हुन्छन्, त्यसमाथि पनि यो त सङ्घीय राजधानी हो। सङ्घीय राजधानीमा कतिपय कुराहरू सङ्घ र प्रदेशसँग जोडिएर स्थानीय तहले काम गर्नुपर्ने हुन्छ, तर उहाँले ती सबै कुराहरूलाई इन्कार गरेर आफू नै हो सबै सर्वेसर्वा हो भनेर चाहिँ गर्न खोजिराख्नु भएको छ। त्यो कुरालाई करेक्सन गर्नुपर्छ, त्यो चाहिँ मिलाउनु पर्यो।
तर जनताले त उहाँको क्रियाकलाप मन पराइरहेछ नि, जनताले चाहिँ बालेन शाहलाई चाहिँ मन पराइरहेको अवस्था छ।
होइन जनताले
अहिले यदि संविधानमा चाहिँ कार्यकारी राष्ट्रपतिको चाहिँ व्यवस्था हुन्थ्यो भने अहिले अबको राष्ट्रपति चाहिँ बालेन शाह पनि भन्छन्।
होइन, जनतालाई कतिपय कुराहरू आवेशमा आउने कुराहरू व्यक्त गर्ने कुराहरू त हुन सक्छन्, कोही न कोही त्यस्तो शासक आइदियोस्, त्यो चाहिँ सबै अहिले भएका चाहिँ नियम कानुनहरू भत्काएर आफ्नो ढङ्गले गरिदियोस् भन्ने पनि लाग्छ क्या। तर त्यसरी चाहिँ समाज राष्ट्र चल्दैन। तर कतिपय उनका कुराहरू ठिक छन्, बालेन्द्र शाहले ल्याएका कुराहरू धेरै कुराहरू चाहिँ ठिक पनि छन्, सही कुराहरूलाई हामी सही पनि भन्छौँ। तर जुन ढङ्गले राज्य कानुन संविधानलाई एकातिर राखेर उनी आफ्नो तरिकाले चल्न खोजेका छन्, ती कुराहरूलाई त फेरि कानुनको चाहिँ विधिको चाहिँ शासनभित्र त ल्याउनु पर्ला नि त।
अहिले पछिल्लो समय बालेन्द्र शाह चाहिँ सङ्घीय सरकारको मुख्य चुनौती बनेको हो कि के हो?
होइन, सङ्घीय सरकारको कोही एउटा चाहिँ स्थानीय तहको मेयर सङ्घीय सरकारको चुनौती बन्न सक्ने भन्ने कुरै छैन। त्यसमा हामीले देखिरहेका छौँ उनका
तपाईँहरूको सिंहदरबारको अगाडिपट्टि उहाँले चाहिँ सङ्घीय सरकारले चाहिँ गर्नुपर्ने कार्यभारहरू जो छ, रोड सडक बनाउने अथवा ती नगरिसकेपछि, फोहोर व्यवस्थापनका कुराहरू नगरिसकेपछि ठुल्ठुला एलिट वर्गका मन्त्रीहरू भनौँ न, अझै मन्त्री सिंहदरबारको अगाडि उहाँले फोहोर फाल्नुभयो, धुलो थुपार्नुभयो, तपाईँहरूलाई चाहिँ तपाईँका नेताहरूलाई पुरस्कार दिनुभयो उहाँले, मतलब गिफ्ट भनौँ न, अझ उहाँको शब्दमा गिफ्ट उपहार दिनुभएको छ। यो विषयमा चाहिँ तपाईँको के छ भनाइ?
होइन, त्यसमा चाहिँ उहाँले जे खालको दबाब दिने चाहिँ फरक फरक कुराहरू हुन्छन् होइन, दबाब दिने अन्तिम रूपै सुरुमै प्रयोग गर्ने होइन, दबाबका स्वरूपहरू उहाँले जुन अवलम्बन गरिराख्नु भएको छ त्यस्तो दबाब त बाहिर बसेर अरू अरूले दिन सक्ने हो क्या, तर आफै त्यो स्थानीय तहको नेतृत्व गरिराख्नु भएको छ, आफ्नै पालिकाभित्र आफ्नै चाहिँ महानगरभित्र चाहिँ विभिन्न तहका सरकारसँग कोअर्डिनेसन गरेर काम गर्नुपर्ने कुरा छ। त्यो चाहिँ सबै यो महानगरभित्र गरेका चाहिँ सबै बालेन्द्र शाहले गरेको हुन् र त्यो कुरा त उहाँले चाहिँ त्यो भ्रमबाट जनता मुक्त हुनुपर्छ क्या।
कतिपय सङ्घीय सरकारका मन्त्रीहरू छन्
यो काठमाडौँमा भइराखेका कुराहरूलाई चाहिँ कतिपय अहिले राम्रा कुराहरू प्रावधानहरू आइराखेका छन्, यो सहर बनिराखेको छ, व्यवस्थित भइराखेको छ, त्यो सङ्घीय सरकारको चाहिँ नीति अन्तर्गत बनिराखेको छ, यो प्रदेश सरकारका नीति अन्तर्गत बनिराखेका कुराहरू छन् होइन। उहाँले त ती कुराहरूलाई व्यवस्थित गर्ने हो, तर सबै कुराहरू आफैले मात्रै गरेको र अरू सबै चाहिँ चोर फटाउन् भन्ने खालको चाहिँ जुन नीति लिइराख्नु भएको छ त्यो कुरा गलत छ। जहाँसम्म फोहोर ल्याएर नेताहरूको घरमा थुपार्ने अथवा मन्त्रीहरूकोमा थुपार्ने भन्ने कुरा पनि उहाँको घरमा कसैले थुपारिदियोस् त, त्यो नुवाकोटको चाहिँ जहाँ फोहोर फाल्ने चाहिँ ठाउँ छ त्यहाँका जनताहरूले अवरोध गरेर उहाँको घरमा ल्याएर थुपारिदिने त
होइन, यो तपाईँहरूको चाहिँ त्यसो भए बालेन्द्र शाहले पनि तपाईँहरू गर्नुहुन्छ नि, जो पार्टीका चाहिँ युवा नेताहरू ढुङ्गा मुढा होइन कुटपिट अथवा गयो भने त कतिपय ठाउँमा त मान्छे नै सघा पार्ने ढङ्गले पनि तपाईँहरू आन्दोलन गर्नुहुन्छ, त्यस्तै गर्नु पऱ्यो बालेनले पनि।
होइन। हामीले त्यसो गर्नु पर्यो भनेकै छैन। हामीले राज्यको विधि र प्रक्रियाभित्र रहेर काम गर्नु पर्यो।
कसैलाई लहट लागेको भरमा चाहिँ निर्णय गर्नु भएन।
भने यो विधि पनि तपाईँहरूको लागि चाहिँ विधि नहुने, यो बालेनको लागि, रविको लागि होइन, हर्क साम्पाङको लागि मात्र विधि हुने भनेपछि यो त अलिक मिलेन नि सर।
भएन, विधि त उनले बनाउनु पर्यो नि त। स्थानीय तहमा होइन, त्यसो होइन नि, त्यसो होइन नि। देशमा संविधान छ नि, संविधान दसौँ हजारले बलिदान गरेर ल्याएको संविधान छ। त्यो संविधानमा चित्त नबुझेको कुराहरू पनि परिवर्तन पनि गर्न पाइन्छ। त्यसको निमित्त पहिला प्रक्रियामा त जानु पर्यो नि। त्यो प्रक्रियामा नजाने हो, बरु त्यो प्रक्रियामा सहभागी नहुँदाखेरि त्यो संविधान मान्दैन भन्दाखेरि राज्यले अवरोध गर्यो भने हिजो माओवादीले गरेको जस्तो सशस्त्र विद्रोह र जनयुद्ध गरेर त्यसलाई परिवर्तन गर्ने दम राख्नु पर्यो कि त। हिजो हामीले गरेको हो नि त त्यो त। त्यो चाहिँ संविधान र कानुनभन्दा विपरीत बोल्दाखेरि हामीलाई बन्दुक हानिन्थ्यो। त्यस कारणले हामीले के गर्यौँ भने त्यो संविधान र कानुनको विरुद्धमा गएर विद्रोह गऱ्यौँ, जनयुद्ध गऱ्यौँ र अहिले नयाँ संविधान ल्यायौँ। तर उहाँहरू चाहिँ यही संविधान मान्ने पनि, यही संविधानको प्रक्रियाभित्र आउने पनि, तर यहीँभित्र रहेर चाहिँ फेरि विभिन्न तहबिचमा टसल उत्पादन चाहिँ उत्पन्न गराएर आफूलाई लागेको कुराहरू चाहिँ अलि लहरको तालमा चाहिँ जनतालाई भड्काउने तरिकाले लाग्ने कुरा त ठिक भएन।
परिवर्तन भन्ने कुरा चाहिँ परिवर्तन त तपाईँको बन्दुक बोकेर मात्र हुँदैन नि। अबको स्थिति भने त कलम चलाएर परिवर्तन गर्नु हो।
होइन, हिजोको अवस्था त्यो थियो।
हिजोको अवस्था थियो त्यो हामीले भन्यो, त्यो अवस्थालाई हामीले मान्यौँ।
हिजो बन्दुक नबोकिकन
तर अहिलेको अवस्था बन्दुक बोकेर भन्दा पनि विचार बोकेर र कलम बोकेर परिवर्तन गर्ने हो।
हो,
बालेनले नयाँ ढङ्गले विचार ल्याएर चाहिँ मान्छेको मन जितिराख्नु भएको छ।
होइन होइन, उहाँको विचार होइन, मैले सुनेको कुरा उहाँको विचार चाहिँ सिंहदरबार आगो लगाइदिन्छु भने पछाडि चाहिँ त्यो विचार चाहिँ अर्कै भयो त होइन।
एउटा एक किसिमको सेन्टिमेन्ट उहाँले क्रिएट गर्नु
त्यो आगो लगाइदिन्छु भन्ने कुरा छुट हुन्छ, अनि उहाँको विरुद्ध उहाँलाई भोलि अर्कोले मारिदिन्छु भन्ला, त्यो कुरा पनि छोडिदिने। जे पनि चिजलाई एक्सेप्ट गर्ने कुरा त हुँदैन नि।
गलत हो भने किन कारवाही गर्न सकेन त नि?
त्यही हो, कारवाही गर्ने कुरा चलेकै त्यही कारणले हो।
ए
सिंहदरबार आगो लगाइदिन्छु भनेको छ, अनि कसैलाई के भत्काइदिन्छु भनेको छ, जे पनि गरिदिन्छु भन्ने छुट त छैन नि।
तपाईँहरूको यो गतिविधिले गर्दाखेरि अब सुन्नुहोस् न सर, तपाईँहरूको यो गतिविधि जो राजनीतिप्रतिको वितृष्णा जनताहरूको राजनीतिप्रतिको चाहिँ तपाईँहरूको चाहिँ भ्रष्टाचार छ, आफन्तवाद छ, मतलब चाहिँ गोजीवाद छ होइन, मतलब चाहिँ के छ फरियावाद छ तपाईँहरूको पार्टीभित्र, सबै पार्टीभित्र है, फेरि तपाईँहरूको मात्र पार्टीमा म भन्दिनँ।
गलत वेतिर जानु भएन।
यसले गर्दाखेरि यो व्यवस्थामाथि नै चुनौती भइरहेछ अहिले। त्यसको चाहिँ अहिले तपाईँको राजावादीहरू चाहिँ जुर्मराइरहेछ चारैतिरबाट। अब केही समयपछि उनीहरूले भन्छन् नेपालमा चाहिँ राजा ज्ञानेन्द्र चाहिँ अब राजगद्दीमा आउँदै नारायणमा बस्दैछन् भन्छन्। यो विषयलाई तपाईँ के भन्नुहुन्छ भन्नुहोस् त?
तपाईँले जे कुरा उठान गर्नुभयो, राजनीतिक दलभित्र रहेका कुविचारहरू, राजनीतिक दलभित्रका केही व्यक्तिहरूले लिने गलत निर्णयहरू होइन, वरिपरिका मान्छेहरूलाई मात्रै चाहिँ आफन्तवाद जुन कुरा उठिराखेको छ त्यो खालका प्रवृत्तिहरूको अन्त्य गर्नुपर्छ भनेर त्यही राजनीतिक दलभित्र अथवा अहिले आएका नयाँ पुस्ताले लड्ने हो र तिनलाई परास्त गरेर नयाँ चाहिँ राम्रो चाहिँ अझ राम्रो उन्नत व्यवस्थातिर लाने हो। तर अहिले जे उठिराखेको छ राजनीतिक दलभित्रका केही मान्छेहरूले गरेको व्यवहारले गर्दा फेरि पुरानै व्यवस्थातिर लानुपर्छ भन्ने कुरा चाहिँ यो सरासर गलत कुरा हो। किनभने तपाईँ हामी देखिराखेका छौँ हिजोको त्यो व्यवस्थामा जे कुरा गर्न पाइँदैन थियो आजको व्यवस्थाले त हामी सबैको स्वतन्त्रता ल्याएको छ। आजको संविधानले आम नागरिकका अधिकारहरू स्थापित गरेको छ। हिजोको व्यवस्थाले जसरी चाहिँ निरङ्कुशता लादेको थियो त्यो निरङ्कुश व्यवस्था फेरि ल्याउनुपर्छ र कुनै अमुक व्यक्तिलाई प्रमुख बनाएर त्यसका आदेश मान्ने, त्यसको दास बन्ने प्रवृत्ति स्वीकार्य छ भन्ने कुरा चाहिँ आम नेपाली जनताले अब स्वीकार्दैन।
जनताहरूको मनस्थिति के बनिसकेको छ भन्दाखेरि
त्यसका निमित्त केही मान्छेहरू त्यसमा लागेका कुराहरू चाहिँ त्यो त हिजोका खाइपाई आएका चिजहरू गुमेका छन् उनीहरूका, फेरि पाइन्छ कि भनेर लाग्ने कुरा उहाँहरूको एउटा स्वाभाविक प्रक्रिया होला।
होइन, सयौँ राजालाई पाल्नुभन्दा
त्यो लाग्ने व्यवस्था पनि अहिलेको व्यवस्थाले गरिदिएको हो क्या त्यो कुरा
एउटा राजा पाल्नु भनेर चाहिँ एउटा सैद्धान्तिक रूपमा मान्छेहरूको त्यस्तो मनस्थिति बनिसकेको अवस्था पनि छ नि त अहिले।
होइन। मान्छेलाई त्यो भ्रम हो त्यो चाहिँ सरासर के भ्रम हो भने सयौँ राजा होइन नि, एउटा जनताको छोरो निर्वाचित भएर आएको कुरा हो।
किन भन्दाखेरि अहिले त सयौँ राजा भयो देशमा।
तपाईँले देख्नुभएको छ एउटा जनताको छोरो एउटा ओडामा निर्वाचित भएर सबै गाउँवासीहरूको चाहिँ तर्फबाट विजयी भएर आएको मान्छे हो। त्यो चाहिँ काहीँ त्यसले कमी कमजोरी गर्यो भने अर्कोचोटि हराइदिन सक्छ जनताले। तर त्यस्तो राजा जसलाई कुनै पनि चिज उसले गलत गर्यो भने कुनै कारवाही हुँदैन, कुनै पनि चिजको दण्ड हुँदैन, उसलाई कसैले हटाउन सक्दैन, त्यो परिकल्पना गर्न सकिँदैन।
नमस्ते, आज हामीसँग नेकपा माओवादी केन्द्रका नेता अखिल क्रान्तिकारीका केन्द्रीय उपाध्यक्ष पवन कार्की हुनुहुन्छ। तपाईँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ सर?
आरामै छु।
अहिले केही दिन अगाडि मात्र तपाईँको पार्टीले नेतृत्व गरेको सरकारले बजेट ल्याएको छ, तर त्यो बजेटलाई प्रतिपक्ष काङ्ग्रेसले चाहिँ यो बजेट लिखित रूपमा मात्र चाहिँ राम्रो छ, तर व्यावहारिक रूपमा र कार्यान्वयनको रूपमा यसलाई हेर्ने हो भने यो काम नलाग्ने बजेट छ भनेर भन्नुभएको छ। यो विषयमा तपाईँ काङ्ग्रेसलाई के भन्नुहुन्छ?
होइन, प्रतिपक्षको हिसाबले प्रतिपक्ष धर्म मात्रै निभाउन खोजेको हो काङ्ग्रेसले भने जे चिज आयो त्यसलाई विरोध गर्ने मात्रै हिसाबले देख्ने कुरा गलत छ। प्रतिपक्षले त के ठिक हो के बेठिक हो त्यो कुरामा केलाएर भन्न सक्नु पर्यो। तर अहिले के देखिएको छ भने काङ्ग्रेसले चाहिँ यो सरकारले जे ल्याए पनि गलत छ भन्ने प्रकारले जसरी व्याख्या गर्न खोजेको छ, अब बजेट राम्रो छ तर कार्यान्वयन हुन सक्दैन भन्ने कुरा चाहिँ जसरी उठान गरिराखेको छ त्यहीँनिर मिलिराखेको छैन। बजेट राम्रो छ भने त कार्यान्वयन गर्नको निमित्त सहजीकरण गरोस् न काङ्ग्रेसले, त्यसो भए पछाडि नै हुन्छ।
यो त विगतमा पनि तपाईँको देखिएको छ, बजेट तपाईँको फ्रिज गएको अवस्था छ, कति बजेट रकमान्तर हुन्छ लास्टमा केही नभएर 22% पनि तपाईँको बजेट तपाईँको चाहिँ कार्यान्वयनमा आउँदैन।
होइन, अहिले पनि देखिएको छ, अहिले पनि हो बजेट कार्यान्वयनमा नआउने कुरा त्यो देखिएको छ, विगतको अभ्यास देखिएको छ।
यो त स्वाभाविक रूपमा सबैलाई थाहा भएको कुरा हो।
अहिले पनि कतै त्यतातिर जान नदिने हिसाबले सबै दलहरूले सहयोग गर्नु पर्यो, सबै राजनीतिक दलहरूले, सबै सङ्घ संस्थाहरूले त्यसलाई सहयोग गरेर राम्रो बजेट छ भने त त्यो बजेटलाई कार्यान्वयन गर्नतिर लाग्ने हो नि त। तर कसरी हुन्छ यसलाई अवरोध गर्ने र बजेट फ्रिज गराउनेतिर लाग्दाखेरि त हाम्रो देशको विकास र समृद्धिमा नै बाधक पर्ने हुन्छ। त्यस कारण अहिले जुन बजेट आएको छ त्यो बजेटले ल्याएका राम्रा पक्षहरू जुन छन् त्यसकालाई कार्यान्वयन गरेर आम जनतालाई कसरी हुन्छ बढीभन्दा बढी चाहिँ सुविधा दिने, राज्यको तर्फबाट चाहिँ जनतालाई खुसी बनाउने, सुखी बनाउने कुरा त यो बजेटले लिएर आएको कुरा जुन छ त्यो बजेटलाई कार्यान्वयन गर्नतर्फ चाहिँ हामी लाग्नु पर्यो, न कि प्रतिपक्ष भएकै कारणले बजेट ठिक छैन अथवा बजेट गलत छ, कार्यान्वयन हुँदैन, यो चाहिँ कागजमा लेखिएको मात्रै कुरा हो भन्ने कुरा चाहिँ गलत छ। त्यस कारणले अहिले जे आएको छ, चाहे कृषि क्षेत्रमा होस्, चाहे चाहिँ आम जनताले तल्लो लेभलमा बसेर चाहिँ सेवा सुविधा प्राप्त गर्ने गरी चाहिँ जुन खालको बजेट आएको छ, आम देशवासीलाई एउटा आशा जगाएको छ। यो बजेटले सबै मान्छेहरूलाई छुने तरिकाबाट आएको छ। तर काहीँ न काहीँ हामीलाई पनि शङ्का लागिराखेको के छ भने प्रतिपक्षले भने जस्तो उसले चाहिँ टार्गेट जे गरिराखेको छ यो सरकारलाई कसरी हुन्छ ढाल्नुपर्छ, यो सरकारलाई चाहिँ यो बजेट कार्यान्वयन गर्न दिनुहुन्न भनेर जसरी लागिराखेको देखेका छौँ, काहीँ न काहीँ बजेट कार्यान्वयन हुन नदिनको निमित्त भूमिका काङ्ग्रेसको त चाहिँ छैन। त्यस कारणले हामी भनेका छौँ काङ्ग्रेसले सहयोग गरोस्, यो जनताको पक्षमा आएको बजेट, जनताको लागि आएको बजेट जुन छ त्यो बजेट कार्यान्वयन गर्नको निमित्त हामी तयार छौँ। त्यो जनताको चाहिँ एजेन्डालाई केन्द्रित गरेर आएको छ। आज जनताका सामान्य सुख दुःखमा चाहिँ समेट्ने गरी चाहिँ सरकार चाहिँ छिर्ने गरी चाहिँ आएको बजेट छ। त्यस कारणले यसलाई कार्यान्वयन गर्नु चाहिँ लागौँ, यसलाई चाहिँ अवरोध गर्न होइन।
तपाईँको पार्टी अहिले गठबन्धनमा छ होइन? केपी शर्मा ओली, रवि लामिछाने, माधव कुमार नेपाल लगायतको गठबन्धनमा तपाईँको पार्टी हुनुहुन्छ। गठबन्धनको मुख्य सरकारवाला, मुख्य गठबन्धनकर्ता भनौँ न, अझै जो गठबन्धनलाई बनाउन महत्त्वपूर्ण भूमिका खेल्ने पार्टी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले केही दिन अगाडि मात्र यो बजेट चाहिँ माओवादी केन्द्रित मात्र भयो, यो बजेट चाहिँ काम छैन भन्ने ढङ्गले उहाँले चाहिँ वक्तव्य दिनुभएको छ। तपाईँको त्यहीँभित्र गडबड भयो होइन त? के हो खासमा यो कुरा चाहिँ तपाईँको?
उहाँले त्यो भन्ने कुरा स्वाभाविकै जस्तो लाग्छ, किनकि माओवादीले जनताको कुरा उठाएको छ, जनताको एजेन्डा जसले उठाएको छ त्यसैको जस्तो त हुन्छ। माओवादीले जनताको एजेन्डा उठान गरेपछि त्यो माओवादीको जस्तो लाग्नु स्वाभाविक कुरा हो। त्यसकारणले यो बजेट माओवादीको जस्तो लाग्नु भन्ने कुरा चाहिँ माओवादी जनताको एजेन्डा उठाएर अगाडि बढेको छ, जनताले के चाहेको छ भन्ने कुरा चाहिँ माओवादीले बोलेको छ र यो बजेटमा पनि ल्याएको कारणले गर्दाखेरि केपी शर्मा ओलीलाई लाग्ने कुरा, काङ्ग्रेसलाई लाग्ने कुरा, अरूलाई लाग्ने कुरा स्वाभाविक हो र यो चाहिँ माओवादीले ल्याएको बजेट जनताको बजेट हो। त्यस कारणले
अझै केपी शर्मा ओलीले इन्डिकेट गर्नुभएको छ कि माओवादी केन्द्रका सांसदहरू अथवा माओवादी केन्द्रका चाहिँ शक्तिशाली नेता जहाँ छन् त्यहाँ चाहिँ बढी बजेट केन्द्रित भयो। यो कसरी जनता बजेट भयो तपाईँको भनाइमा?
होइन, त्यो त हामीलाई लाग्दैन, त्यो उहाँको आँखाबाट देख्नु हो। हिजो उहाँहरू सत्तामा भएर बजेट बनाउँदाखेरि कस्तो थियो र आज कस्तो छ त्यसैलाई चाहिँ एउटा चाहिँ आकलन गर्दा भइहाल्छ। हिजो उहाँहरू नेतृत्वमा हुँदाखेरि आफ्नो क्षेत्रमा लाने कुरामा प्रतिस्पर्धा गर्नुभएको थियो, तर यो बजेटले त त्यसरी माओवादी नेता भएको कारणले माओवादीको नेताको क्षेत्रमा मात्रै बजेट परेको भन्ने हामीले देखाएका छैनौँ, होइन? उहाँले पुष्टि गर्न सक्नु पर्यो। हामीले त समानुपातिक ढङ्गले देशभरि जाने गरी यो बजेटले जनताको पक्षमा काम गर्छ भनेका छौँ। जनताको पक्षमा काम गर्न ल्याएको बजेटलाई माओवादी देख्नु अथवा चाहिँ यो चाहिँ फरक ढङ्गले हेर्ने कुरा उहाँहरूको कुरा हो, तर यो वास्तविक रूपमा जनताको अधिकारका निमित्त स्थापित गर्नको निमित्त संविधानमा जे कुरा लेखिएको छ त्यो कुरालाई चाहिँ कार्यान्वयन गर्नको निमित्त संविधानमा जुन जुन हकहरू हामीले चाहिँ लेखेका छौँ ती हकहरू जनतासम्म पुर्याउनको निमित्त यो बजेट आएको छ। भलै यही बजेटले सबै कुरा समेट्छ भन्ने पनि होइन, किनकि हामीसँग थोर सीमित बजेट छ।
तर सरलाई मैले बिचमै काटेँ यो, तर कतिपय विश्लेषकहरूको भनाइ के छ एउटा स्वतन्त्र तरिकाले भन्दाखेरि यो केपी शर्मा ओली, प्रचण्ड, देउबा जनताको काम जनताको लागि बजेट भन्दा पनि यो सत्ता चालबाज हो। केही दिन अगाडि प्रचण्डले चाहिँ बुढानीलकण्ठ गएर देउबालाई भेटिसकेपछि केपी शर्मा ओलीमा एक किसिमको आशंका पैदा भएको छ होइन, त्यही आशंकाको चाहिँ उपज हो बजेटको चाहिँ विरोध गर्नु केपी शर्मा ओलीले भन्ने पनि छ नि, यो के हो खासमा?
त्यही भएर हामी के भनिराखेका छौँ भने यो पटक पटक प्रश्न उठ्ने कुरा, सत्ताहरू फेरबदल गर्ने कुरा, एउटाको सरकार अर्कोले ढाल्ने कुरा, सत्ता टिकाउनकै निमित्त विभिन्न तिग्रम गर्नुपर्ने जे खालको परिस्थिति छ त्यसलाई नै बदल्नुपर्छ भनेर चाहिँ माओवादीले संविधान निर्माणको बेलामै नोट अफ डिसेन्ट लेखेको छ। यो चाहिँ अहिलेको सत्ता संसदीय व्यवस्था होइन कि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था ल्याउनुपर्छ भनेको छ। भलै त्यो कुरा हुन सकेको छैन, अझै पनि त्यो एजेन्डा हामी निरन्तर उठाइराखेका छौँ र अहिले पनि आवश्यकता त्यसले पुष्टि गरिराखेको छ।
किन मेरो कुरा पुरा भयो होइन, मेरो क्वेसनको उत्तर तपाईँले ठ्याक्कै दिनु भएन।
त्यहाँ होइन, मैले भने म त्यतै लाँदैछु,
मैले भन्न खोजेको केपी शर्मा ओली अब प्रचण्डप्रति सशङ्कित भएका हुन् त, के साँच्चीकै प्रचण्डले चाहिँ फेरि देउबासँग गठबन्धन गर्दैछन्?
होइन त्यही त म त्यतै लाँदैछु विषय। त्यो व्यवस्था चाहिँ दीर्घकालीन नभएको कारणले एकचोटि निर्वाचन भइसके पछाडि 5 वर्षसम्म ढुक्क भएर त्यो प्रधानमन्त्री जो हुन्छ त्यसले चलाउने, उसले गलत गरेको छ भने 5 वर्षपछि जनताले सजाय दिन्छ, सही गरेको छ भने फेरि निर्वाचित गर्छ। यो व्यवस्थातिर अहिलेको जनताले महसुस गरिराखेको छ, आम राजनीतिक दलले पनि महसुस गरिरहेको छ। तर तपाईँले जे कुरा केन्द्रित गर्न खोज्नु भएको छ, काहीँ न काहीँ सत्ता गठबन्धनभित्र खटपट हुने कुरा, काहीँ न काहीँ विपक्षी दलहरूसँग चाहिँ छलफल हुने कुरालाई चाहिँ फेरि सत्ता फेरबदलको मात्रै सङ्केतको हिसाबले पनि बुझ्नु हुँदैन। तर तिग्रमबाजी त भइराखेकै छ। कसरी हुन्छ यो सत्तालाई ढाल्ने? अहिलेको जनपक्षीय रूपमा जनताको एजेन्डाहरूमा केन्द्रित भइराखेको चाहिँ सरकार जुन छ, यो सरकारलाई जसरी हुन्छ चाहिँ गिराउने चाहिँ खालका चाहिँ षड्यन्त्रहरू त भइराखेकै छन्। तर केही न केही कुराहरू चाहिँ एकले अर्को दलसँग सहकार्य गर्ने कुरा, छलफल गर्ने कुरा, यो बजेटलाई कार्यान्वयन गराउनको निमित्त, सत्ता सञ्चालनका निमित्त सबै दलहरूसँग सहकार्य गर्नुपर्छ भन्ने कुरालाई चाहिँ फेरि अन्यथा रूपमा लिनु पर्दैन।
प्रधानमन्त्री प्रचण्डलाई
किनकि संसदको चाहिँ जुन परिस्थिति छ नि, संसदमा दलहरूको पोजिसन जुन छ त्यो पोजिसन त एक्लै सत्ता चलाऊ भन्ने खालको पोजिसन त कसैको पनि छैन। सबैले मिलेर सत्तामा चाहिँ सहकार्य गर भन्ने खालको पोजिसन भएको हुनाले छलफल त सबैको हुनसक्छ।
एक ढङ्गको आशंका पैदा भएको छ नि त नेपाली समाजमा। प्रधानमन्त्री प्रचण्डका गतिविधिहरू, पछिल्लो समयका गतिविधिहरू हेर्दाखेरि आशंका पैदा गर्ने ठाउँमा उहाँ पुग्नुभएको छ। उहाँ तपाईँको देउबा निवास गइसकेपछि देउबाले रविको विषयमा केही कुरा पनि नबोल्नु होइन, संसदीय छानबिन समिति पनि तपाईँको चाहिँ उफ्रिरहेको काङ्ग्रेस कति दिनसम्म चाहिँ संसद बन्द गरेको काङ्ग्रेस एक्कासी चुपचाप बजेट भाषण ल्याउँदाखेरि चुपचाप रहनु भनेपछि यसमा शङ्का गर्ने कुनै आधार छैन। अर्को गठबन्धन बन्दैछ भन्ने शङ्का त हुने भयो नि त यो हिसाबले।
होइन, प्रमुख कुरा त देशको लोकतान्त्रिक अवस्थालाई जोगाउनको निमित्त, अहिलेको व्यवस्थालाई जोगाउनको निमित्त, बजेट कार्यान्वयन गर्नको निमित्त, देशको समृद्धिमा देशलाई लैजानको निमित्त सहकार्य हरेक दलहरूसँग हुनुपर्छ। त्यो अवस्था अहिलेको संसदको पोजिसन पनि हो। अब बुढानीलकण्ठ जाने बित्तिकै देउवा परिवर्तन भएर काङ्ग्रेस नबोलेको हो भने उहाँहरूको कुरा हो। तर अहिले जे छ तर चाहिँ त्यति मात्रै होइन, फेरि संसदमा संसदीय छानबिन समिति बनेको छ। चाहे अहिलेका गृहमन्त्रीमाथि चाहिँ छानबिन गर्नुपर्ने परिस्थिति त्यो चाहिँ संसदीय छानबिन समितिले औँल्यायो भने त्यता पनि छानबिन हुन्छ भनेर भनिएकै छ। स्वयं प्रधानमन्त्रीले भनिसक्नु भएको छ संसदीय छानबिन समिति बनाएर जो जो माथि प्रश्न उठ्छ, जो जो माथि त्यो संलग्न सहकारी काण्डमा होस् अथवा जुनसुकै काण्डमा आएका छन् ती सबैलाई छानबिन हुनुपर्छ भनेर भनिएकै छ। होइन, तपाईँहरूले देख्नुभएकै छ प्रधानमन्त्री प्रचण्ड, त्यसपछि गृहमन्त्रीमा हाम्रै पार्टीको नेतृत्व हुँदाखेरि दैनिक त्यस्ता चाहिँ काण्डहरूमा मुछिएका मान्छेहरू चाहिँ लाई चाहिँ भिआइपी होस् अथवा भिभिआइपी जेसुकै भनेका मान्छेहरूलाई लगेर चाहिँ प्रहरीको खोरमा हालेकै हो, त्यो गर्ने हिम्मत गरेकै हो। अहिले पनि हामीले भनिराखेका छौँ त्यो जोसुकै होस्, चाहे त्यो गृहमन्त्री रवि लामिछाने हुन्, संलग्न हुन्, होइन, उहाँलाई पनि उन्मुक्ति हुँदैन। चाहे प्रधानमन्त्रीले त स्वयं आफैमाथि पनि छानबिन गर्नको निमित्त कुनै पनि चिज देखियो भने म माथि पनि छानबिन हुनुपर्छ भनेर बोलिराख्नु भएको छ। त्यस कारणले यस्तो अवस्थामा यो खालको एक्सन लिइराखेको सरकारमाथि काहीँ कसैले चाहिँ आफ्ना केही कुराहरू मिलाएर चाहिँ अवरोध नगरेको अथवा चाहिँ केही तालमेल मिलाएको हो कि भन्ने आशंका गर्ने कुरा चाहिँ छैन।
तपाईँ ठ्याक्कै भनिदिनुहोस्, अब गठबन्धन टुट्ने स्थिति छ कि छैन त्यसो भए लास्टमा यो मतलब चाहिँ यो गठबन्धनको विषयमा
होइन, गठबन्धन त जहाँसम्म अहिले आएको साझा नीति कार्यक्रमदेखि लिएर यो बजेट कार्यान्वयन गर्नको निमित्त र देशको चाहिँ अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई रक्षा गर्ने हकसम्म जहाँसम्म सहकार्य हुन्छ अगाडि बढ्छ, जहाँ त्यसमा व्यवधान हुन्छ, जहाँ त्यसमा अवरोध हुन्छ, गठबन्धनहरू त फेरबदल भइरहेको छ। तर मूल कुरा देशको समृद्धि र विकासको हितमा छ कि छैन, होइन, त्यतातिर जान्छ कि जाँदैन, त्यसको निमित्त अहिले माओवादी पार्टीको नेतृत्व कमरेड प्रचण्डले खेल्नु भएको भूमिका हुन त चाहिँ भन्छन्, धेरै मान्छेले कुरा उठाएका छन्, पटक पटक गठबन्धन फेरबदल भइराख्ने कुरा होइन चाहिँ यो विषयमा विरोध पनि गरिराखेका छन्। तर हामीले के बुझेका छौँ भने गठबन्धनहरू फेरबदल भइराख्न सक्छन्, तर ती गठबन्धनहरू के को निमित्त बनेका छन् भन्ने कुरालाई हामीले बुझ्नु पर्यो। ती गठबन्धनहरू भनेको देशको विकासको निमित्त, समृद्धिको निमित्त, अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्नको निमित्त बन्छन् भने त्यो सही छन्।
जस्तो एउटा थरीले भन्छ कि रवि लामिछानेलाई चाहिँ तपाईँको गठबन्धनमा लगेर केपी र प्रचण्डले आज जस्तै बनाएर सकाउनलाई लग्या हो, एउटा ढङ्गले भन्छन् होइन। अर्को ढङ्गले चाहिँ रवि लामिछाने आफै पनि तपाईँको चाहिँ सहकारीमा मुचिएको, सहकारी ठगी काण्डमा मुचिएको कारणले गर्दाखेरि यो गठबन्धनमा चाहिँ चिप्किरहन बाध्य भएका छन् भन्छन्। यो विषयलाई तपाईँले चाहिँ कुन हिसाबले विश्लेषण गर्नुहुन्छ?
होइन, गठबन्धन कुन हिसाबले के को भनेर कतिवटा व्याख्या र विश्लेषण हुन्छ, त्यो फरक कुरा भयो।
स्पेसली दुई तरिकाले लिइरहेको छन्
तर दुई हिसाबले जसरी चाहिँ तपाईँले उठाउनु भएको छ, अब गठबन्धन रवि लामिछाने आफै बस्नको निमित्त चिप्किराखेको भन्ने खालको कुरा जे छ, त्यो कुरा त उनीमाथि पनि छानबिन हुनुपर्छ भनेर सडकमा पनि आवाज उठेकै छ, होइन, सदनमा पनि उठ्यो, संसदीय छानबिन समिति पनि बनेको छ। रवि लामिछाने चाहिँ अर्कै व्यक्ति उनीमाथि छानबिन हुनु पर्दैन भन्ने खालको चाहिँ हाम्रो कुनै पनि तर्क पनि छैन, उनीमाथि पनि छानबिन हुनुपर्छ। हामीले त अझ के भनेका छौँ भने रवि लामिछानेलाई नै गृह मन्त्रालय चाहिने, उनीमाथि आफै प्रश्न उठिराखेको छ भने उनले त सहजीकरण गर्दाखेरि चाहिँ राम्रो हुन्छ। उनी आफैले स्वयं गृहमन्त्री लिनुभन्दा पनि उनको पार्टीमा नि त्योभन्दा धेरै अब्बल मान्छे थियो होला नि, छन् होला नि त, अथवा उनले अर्को मन्त्रालय लिए भयो नि, त्यो ढङ्गले उनले चाहिँ त्यो खालको व्यवस्थापन गर्दा हुने हो नि। तर उनले जुन खालको त्यो बाल हट जस्तो चाहिँ देखाइराखेका छन्, आफै गृहमन्त्री भइराख्नुपर्ने र आफूमाथि उठेको प्रश्नको छानबिन गर्नको निमित्त अवरोध भइराख्नुपर्ने स्थिति जो बनेको छ त्यो प्रक्रिया चाहिँ गलत छ, हामीले पनि भनेका छौँ। तर अहिले संसदीय समिति जो बनेको छ त्यो संसदीय समितिले उनको नाम पनि काहीँ देखियो भने त्यसलाई छानबिन गर्छ, त्यो गठबन्धन भए पनि नभए पनि त्यो चाहिँ जानुपर्छ।
तपाईँको सत्ता गठबन्धनका नेताहरूले स्पेसल्ली तपाईँको केपी शर्मा ओली र प्रधानमन्त्री, सम्मानित प्रधानमन्त्रीले चाहिँ रोस्टमबाटै भन्नुभएको छ गृहमन्त्री मतलब रवि लामिछाने संलग्न छैनन् सहकारी ठगीमा भनेर, होइन। तपाईँहरूले चाहिँ रवि लामिछानेलाई यसरी चाहिँ मुद्दा परिरहँदा यसरी चारैतिरबाट चाहिँ ठगीका केसहरू चाहिँ आइरहेको अवस्थामा पनि च्यापिरहनु पर्ने होइन, उहाँलाई चाहिँ गृहमन्त्री बनाइरहनु पर्ने होइन, यो के बाध्यता हो? सत्ता गठबन्धनको लागि मात्र यत्रो गर्नुपर्ने किन स्थिति आयो?
होइन, सरकारमा सहकार्य गर्ने दलहरू जुन जुन छन् ती दलहरूको सबै जिम्मा माओवादीले लिन्छ भन्ने त होइन। ती दलहरूले गरेका राम्रा कामहरूको जस र नराम्रा कामहरूको चाहिँ सजाय पनि त्यही दलहरूले नै भोग्नुपर्छ। तर रवि लामिछानेको पार्टीलाई विभिन्न प्रश्न उठ्दा पनि हामीले च्यापिराखेको भन्ने कुरा होइन। संसदमा कुनै पनि दलको चाहिँ मेजोरिटी नभएको कारणले विभिन्न दलहरू मिलेर सरकार निर्माण गर्नुपर्ने परिस्थिति छ। त्यसैको परिस्थिति उपजमा अहिलेको सरकार बनेको छ, त्यहाँ रवि लामिछानेको पार्टी पनि छ, हाम्रो पार्टीले नेतृत्व गरेर राखेको छ। तर उनीमाथि जो प्रश्न उठिराखेको छ गृहमन्त्रीमाथि, त्यो प्रश्नको जवाफ स्वयं उनले नै दिनुपर्छ र उनले दिनुपर्छ भनेर संसदमा उठ्यो, हामी ले उठाइराखेका छौँ, सबैले उठाइराखेका छौँ। सत्ता जोगाउनको निमित्त मात्रै उनलाई लिइराख्नुपर्छ भन्ने पनि भनेका छैनौँ हामीले।
केही समय अगाडि तपाईँको रवि लामिछानेले मलाई बोल्न दिनुपर्छ, त्यो पनि 9 मिनट कति 18 मिनट कि 9 मिनट कति मलाई बोल्न दिनुपर्छ, त्यति विषयमा प्रश्न पार्छु भन्नुभयो उहाँले।
त्यसलाई
त्यसपछि संसदीय समिति मेरो नाममा होस् अथवा कसैको नाममा होस् तपाईँहरू बनाओस् भन्नुभयो। उहाँले बोल्नुभयो। बोल्न पनि के बोल्नुभयो भन्दाखेरि तपाईँको चाहिँ हाकाहाकी तपाईँको चाहिँ नेपालको राष्ट्रिय सूचनाहरू मतलब नेपालको चाहिँ सूचनाहरू बेच्ने समेत उहाँले आरोप लगाउनु भयो। तर एउटा देशको गृहमन्त्री होइन जिम्मेवार व्यक्तिले चाहिँ यस्ता गैर जिम्मेवारी कामहरू रोस्टमबाट बोल्दाखेरि प्रधानमन्त्रीले उहाँलाई लगाम लगाइराख्नु पर्दैन के हो यो विषयमा चाहिँ? किन उहाँले चाहिँ कुरूप ल्याउनुपर्छ?
होइन, पर्छ। हामीले भनेका छौँ, तपाईँले जे कुरा उठान गर्नुभयो एकदम सही कुरा उठान गर्नुभएको छ।
त्यो किन बोल्यो उहाँले यो विषयमा?
गृहमन्त्री रवि लामिछानेले रोस्टममा गएर जे कुरा बोल्नुभएको छ त्यो जुन जुन काण्डहरूको चाहिँ विषयमा चाहिँ उद्घाटन गर्नु खोज्नु भएको छ होइन, ती विषयहरूको छानबिन कसले गर्ने हो? त्यो स्वयं रवि लामिछानेले ती फाइल खोल्नु पर्दैन? के हेरेर बसिराख्नु भएको छ उहाँ? उहाँले अरू पार्टीले आफ्नो विरोध गर्यो भनेर, आफ्नो चाहिँ गृहमन्त्री चाहिँ को विरोध गर्यो भनेर चाहिँ ती काण्डहरूको नाम मात्रै लिने हो कि तिनको छानबिन पनि गर्ने हो? माओवादीको गृहमन्त्री हुँदा त दिनकै चाहिँ फाइलहरू खोलिराखेको थियो। प्रधानमन्त्रीले कुनै ठाउँमा रोकेको चाहिँ देख्दैनौँ हामी त। सबै फाइल खोल्नुहोस् भनेकै छौँ होइन, सबैका चाहिँ फाइलहरू खोल्नुहोस्, को को संलग्न छ सबैलाई कारवाही गर्नुहोस् भनेर स्वयं प्रधानमन्त्रीले भनिराख्नु भएको छ। उहाँले संसदको रोस्टममा उभिएर जे कुरा बोल्नु भएको छ त्यो कुरो कार्यान्वयन गर्नुपर्ने कुरा उहाँलाई चाहिँ हामी खबरदारी गरिराखेका छौँ। उहाँले नगरे कसले गर्ने? अरूले गर्छ। त्यस कारणले रवि लामिछानेले जे कुरा संसदको रोस्टममा बोल्नुभएको हो ती कुरा कार्यान्वयन गरेर त्यो फाइल खोलिनुपर्छ, अन्यथा उहाँ पनि काहीँ न काहीँ संलग्न हो भन्ने बुझ्नुपर्छ।
तपाईँकै पार्टी प्रमाणित देख्नु पर्यो। पछिल्लो समय रवि लामिछानेलाई ठुलो आरोप लाग्ने गरेको छ होइन, व्यक्तिगत रूपमा उहाँले रिसिपी साध्न थाल्नुभयो होइन, यो पहिलेदेखि उहाँको बानी हो भन्ने ढङ्गले कतिपय विश्लेषणहरू भइरहेछन्। जस्तो त्यसको पछिल्लो उदाहरण एउटा चाहिँ तपाईँको चाहिँ मैले भने रोस्टमबाट त्यो बोलेको कुरा उहाँले सिधै समथिङ थापा मान्यज्यूलाई उहाँले इन्डिकेट गर्नुभएको हो। तर अर्को ज्वलन्त उदाहरण चाहिँ उहाँको विषयमा सहकारी ठगीको विषयमा निरन्तर कान्तिपुर मिडियाले, कान्तिपुर पत्रिकाले चाहिँ लेखिसकेपछि कैलाश सिरोहीलाई उहाँले पक्रिनुभयो। त्यसको पछिल्लो उदाहरण व्यक्तिगत रूपमा चाहिँ उहाँले रिसिपी साध्यो भन्छन्। कैलाश सिरोही साँच्चीकै चाहिँ रवि लामिछानेको चाहिँ प्रतिशोधमा परेकै हुन् त, फसेकै हुन्?
होइन, हामीलाई त्यस्तो के लाग्दैन भने यो देशका कोही नागरिकहरू कुनै पनि काण्डमा फँसेका छन् भने कुनै पनि काण्ड घटाउनेमा चाहिँ त्यस्तो खालको संलग्न छन् र राज्यद्रोहका विरुद्धमा चाहे नागरिकताको केस होस्, चाहे विभिन्न घोटाला काण्डहरूमा जो जो फँसेका छन् ती सबैलाई चाहिँ कानुनको दायराभित्र ल्याउनुपर्छ भन्ने मान्यता हामी राख्छौँ। त्यसकारणले कैलाश सिरोया पक्राउ पर्नु मिडियामा लेखेको आधारमा मात्रै पक्राउ परेको त हामीले देखेनौँ होइन। उनी जुन केसमा पक्राउ परे त्यही केसमा अदालतकै चाहिँ पुर्जीको कारणले थियो। गृहमन्त्रीले नयाँ चाहिँ घटना क्रिएट गरेर ल्याएर चाहिँ पक्राउ पुर्जी जारी गरेको त देखिएन। त्यस कारणले अब कुन टाइममा भयो भन्ने कुरा फरक होला, तर कैलाश सिरोयामाथि छानबिन हुँदाखेरि यो देशको लोकतन्त्रै धरापमा पर्यो भनेर जसरी चाहिँ बाहिर आयो त्यो कुरा गलत थियो, चाहे कैलाश सिरोया हुन् अथवा चाहे जुनसुकै हुन्। अर्को कुरा कैलाश सिरोया पत्रकार हो भनेर जुन खालको चाहिँ प्रचार गरियो, उनी पत्रकार भन्दा नि मालिक हुन् होइन, कुनै एउटा मिडियाको मालिक हुन्। त्यस कारणले उनलाई गलत ढङ्गले जसरी चाहिँ लगिएको छ त्यो कुरा जोसुकै व्यक्ति होस्, कैलाश सिरोया मात्र होइन, यो देशको जुनसुकै तहको व्यक्ति होस्, गलत गरेको छ भने उसले कानुनी दायरामा आउनै पर्छ। अर्को कुरा गृहमन्त्री रवि लामिछानेको समाचार लेखेकै आधारमा टार्गेट गरेर गरेको हो भने चाहिँ त्यो गलत छ। फेरि समयको हिसाबले उनले लेख्यो तर चाहिँ त्यही लेखेको आधारमा गरिने कुरा गलत हो, तर गलत भएको चिजमा चाहिँ सरकारले एक्सन त लिनुपर्छ
यदि कैलाश सिरोही जो कान्तिपुरका अध्यक्ष हुन्, कान्तिपुर मिडिया ग्रुपका, उहाँले नागरिकताको विषयमा गलत गरेकै हो भने, नक्कली नागरिकता अथवा मतलब अर्काको नामको नागरिकता उहाँले प्रयोग गरेकै हो भने त्यो भनेको त राष्ट्रद्रोह हो। उहाँलाई किन छोड्यो त त्यसो भए?
होइन।
किन छोड्यो त?
छोडेको कुरा त अदालतले मुद्दा चाहिँ निरन्तर चलाइराखेकै छ नि, उनलाई सफाइ दिएर छोडेको त होइन नि, उनलाई चाहिँ उनको केस टुङ्गिएको त होइन नि। अहिले उनी धरोटीमा एउटा चाहिँ प्रक्रियामा रिहा भएर आएका हुन्। केस त उनले बाहिर बसेर पनि लड्न पाइन्छ धेरै केसहरूको सन्दर्भमा, तर चाहिँ उनले सफाइ पाइसकेको कुरा, उनले गरेको कुरा दोषी रहेनछन् भने त उनी मुक्त हुनैपर्छ। दोषी छन् भने चाहिँ फेरि छानबिनको दायरामा आउनै नआउने भन्ने त होइन नि, छानबिनको प्रक्रियामा ल्याएको सम्बन्धित अदालतले त्यो कुरा चाहिँ देखियो, काहीँ न काहीँ छानबिन हुनुपर्छ र सत्य तथ्य पत्ता लगाउनुपर्छ भन्ने कुरा चाहिँ देखे पछाडि नै उनीमाथि चाहिँ पक्राउ पुर्जी जारी गरेको हो। त्यो सँगै उनलाई नियन्त्रणमा लियो, राख्यो, बहस गर्यो, उनको चाहिँ बयान लिइसके पछाडि फेरि उनलाई बाहिर पठाएको।
सबै कुरा टुङ्गिएको छैन। त्यस्ता कुराहरूमा जोसुकै आए पनि छानबिन चाहिँ गर्नुपर्छ।
अहिले पछिल्लो समय रवि लामिछानेको मुखबाटै तपाईँको कानुन बनेको छ भनेर कतिपय विश्लेषणहरू गर्छन् विश्लेषकहरूले, होइन? त्यसको पछिल्लो उदाहरण चाहिँ तपाईँको चाहिँ
निर्वाचित प्रतिनिधि हो, जनताको प्रतिनिधि हो, जनताको काम गरेर आएको जनताको सेवक हो। त्यो सेवकलाई हिजोको राजासँग तुलना गर्न मिल्दै मिल्दैन।
अब राजावादीहरूले चाहिँ केही दिन केही महिनामा चाहिँ नेपालमा चाहिँ राजा ल्याउने ढङ्गले आन्दोलनको आँधी बेहोरी ल्याउने स्थितिमा छौँ हामी भनिरहेका छन्।
त्यस कारणले यो कुरा करेक्सन गर्नुपर्छ।
तपाईँहरू त्यसको प्रतिरोध गर्नुहुन्छ कि गर्नुहुन्न?
होइन, त्यो उहाँले जे भनिराख्नु भएको छ त्यो हास्यास्पद कुरा छ। राजा ल्याउने नल्याउने, यो गर्ने त्यो गर्ने जो भनिराखेको छ, अब पूर्व राजाको रूपमा त जहाँ लगे नि भयो, जता घुमाए नि भयो, होइन, जता फर्काए नि भयो। तर यो देशमा अब फेरि निरङ्कुश राजतन्त्र आउँछ भन्ने कुरा चाहिँ त्यो काल्पनिक कुरा हो, त्यो उहाँहरूले काल्पनिक कुरा।
तपाईँ प्रतिरोध गर्नुहुन्छ कि नै?
अर्को कुरा के हो भने त्यस्ता खालका गतिविधि भयो भने हिजो हामीले तिनै राजाका शासनमा बोल्दाखेरि हाम्रा साथीहरूले बलिदान गर्नु परेको छ, हाम्रा साथीहरूले गोली खानु परेको छ, तर हिजो बोलेको आधारमा। तर आज हामीले बोल्ने छुटसम्म दिएका छौँ, यो व्यवस्थाले दिएको छ, यो गणतन्त्रले दिएको छ। उहाँहरूलाई राजा ल्याउँछु मान्छु भन्न पनि हामीले छुट दिएका छौँ क्या। तर त्योभन्दा बढी गरेर चाहिँ यो व्यवस्था उल्ट्याउँछु, फेरि पुरानोतिर फर्किन्छु र भनेर चुनौती जे दिन खोजिराख्नु भएको छ, म पनि उहाँहरूलाई के चुनौती दिन चाहन्छु भने उहाँहरूका त्यस्ता गतिविधि बढ्यो भने उहाँहरूमाथि यो राज्यले नियन्त्रण गर्नुपर्छ। अर्को चाहिँ अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र जनताले ल्याएको संविधान बनाएको संविधानको विरुद्धमा उहाँहरूले गतिविधि गर्नुहुन्छ भने आम नेपाली जनताले त्यसको प्रतिरोध गर्नुपर्छ, उनीहरूलाई सडकबाटै लखेट्नुपर्छ। त्यस्ता खालका गतिविधि पश्चगमनतर्फ, पछाडि फर्कनेतर्फ होइन, समाजलाई अगाडि बढाउनेतर्फ चाहिँ आम नेपाली जनताले सोच्ने हो। पछाडि फर्काउने, कसैको दास बनाउने चाहिँ मनोवृत्ति र त्यस्ता प्रवृत्तिका चाहिँ विरुद्ध सशक्त प्रतिरोध र प्रतिकार गर्न आवश्यक छ। त्यो नेपाली जनताले गर्छन् र हामी पनि गर्छौँ।
अन्तिममा तपाईँलाई छुटेका अथवा केही भन्नै पर्ने विषय तपाईँको मनमा छन् भने त्यस्तो केही भनिदिनुहोस्।
होइन, मूलभूत कुरा चाहिँ अहिले जसरी केही मान्छेहरूमा भ्रम फैलाइराखेको छ, एउटा त समाजमा नेपालमा केही पनि हुँदैन भनेर नयाँ युवा पुस्तालाई विदेशतिर लाने खालको जुन खालको चाहिँ परिस्थिति बनाइराखिएको छ, त्यसलाई चाहिँ बदल्न पर्ने आवश्यकता छ। हामी सबै नेपालीहरू मिलेर, सबै राजनीतिक दलहरू मिलेर चाहिँ हामीले यही देशमा प्रचुर सम्भावना पनि छ, यही देशका स्रोत र साधनहरू प्रयोग गरेर हामी विश्वकै धनी बन्न सक्ने परिस्थितिमा पनि हामी बन्न सक्छौँ। त्यसको निमित्त हाम्रै देशमा चाहिँ केही न केही गर्न सक्छौँ भन्ने कुरा चाहिँ नयाँ पुस्तालाई सिकाउनु छ। त्यो नयाँ पुस्तालाई सिकाउनको निमित्त नयाँ पुस्ताले यो देशको नीति बुझाउनु जरुरत छ। त्यस कारणले नयाँ पुस्ताले यो देशको राजनीतिमा आएर यो देशको राजनीतिभित्र भइराखेको गलत प्रवृत्तिहरूका विरुद्ध लड्नु जरुरत छ। त्यो लडाइँ लडेर चाहिँ यो देशलाई एउटा समृद्धितिर, विकासतिर लाने ढङ्गले नयाँ र सक्षम पुस्ता आउनुपर्छ। आज नयाँ र सक्षम पुस्तालाई ब्लकिङ गरेर, नयाँ र सक्षम पुस्तालाई राजनीतिबाट विमुख बनाएर विदेशतिर चाहिँ जान चाहिँ पलायन बनाउने र आफू पुराना शासकहरूले चाहिँ यो देशमा चाहिँ हालीमुहाली गर्ने परिस्थिति जो बनिराखेको छ, त्यसलाई हामी उल्ट्याउनुपर्छ। आज राजनीतिप्रति काहीँ न काहीँ I hate politics भन्ने, यो भन्ने, पोलिटिक्सले सबै बिगारेको छ राजनीतिले भन्ने जे कुरा गरिराखेका छन्, तिनीहरूले नै सबभन्दा ठुलो राजनीति गरिराखेको हुनाले मैले अपिल चाहिँ आम नयाँ पुस्तालाई के गर्न चाहन्छु भने सक्षम पुस्ताले राजनीतिमा आउने र यो राजनीतिभित्र भइराखेको खराबलाई प्रवृत्तिलाई बदल्ने र ती असक्षमहरूलाई प्रतिस्थापन गरेर राजनीतिमा सक्षम नेतृत्व निर्माण गर्ने अभियानमा चाहिँ लाग्न म अपिल गर्छु।
हस्, आइदिनु भयो, महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।